के तपाईँहरू अस्ट्रेलिया अप्लाई गर्न सोच्दै हुनुहुन्छ? अस्ट्रेलिया अप्लाई गर्नको लागि अहिले आइरहेको चेन्जेसहरूमा चाहिँ तपाईँहरू एकदमै कन्फ्युज हुनुहुन्छ भने एकचोटि केआइसी भिजिट गर्नुहोस्। केआइसीको विभिन्न शाखाहरू नेपालभरि नै छ, कुनै पनि शाखा भिजिट गर्न सक्नुहुन्छ। यदि तपाईँ हामीलाई नै भेट्न चाहनुहुन्छ भने चाहिँ केआइसी लालुपाते मार्गमा अवस्थित रहेको केआइसी एभेन्यू, लालुपाते मार्ग, पुतली सडकमा आएर हामीलाई भेट्न सक्नुहुन्छ। अहिले आइरहेको सर्टेन चेन्जेसहरूमा तपाईँले एकदमै महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ फाइनेन्सियल डकुमेन्टमा के कति स्पोन्सर राख्ने भन्ने कुराहरू हो। कतिपय युनिभर्सिटीले 3 जना स्पोन्सर मात्रै मानिरहेको छ, कतिपय युनिभर्सिटीले चारजना स्पोन्सर भनेको छ, कतिपय युनिभर्सिटीले म्याक्सिमम् पाँचजना स्पोन्सर भनेको छ। सो तपाईँहरूले को को स्पोन्सर राख्नुहुन्छ भन्ने कुरा चाहिँ पहिले नै त्यसमा वर्कआउट गर्नुहोस्। आफ्नो इन्कम के के छ, ट्याक्स पेड इन्कम कति छ, के छ भन्ने कुरा पहिले नै तपाईँहरूले ब्याङ्किङ ट्रान्जेक्सनहरूको बारेमा राम्रो जानकारी राख्नुभयो भने अस्ट्रेलिया अप्लाई गर्न अहिले पनि त्यस्तो गाह्रो छैन। तर यदि तपाईँसँग ब्याङ्किङ ट्रान्जेक्सन पनि छैन, ट्याक्स पेड इन्कम पनि छैन, म अस्ट्रेलिया नै गर्छु भन्नुहुन्छ चाहिँ you have to rethink। किन भन्दा अस्ट्रेलिया नै तपाईँले फेरि अप्लाई गर्नको लागि चाहिँ, अस्ट्रेलिया नै अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ अस्ट्रेलियाको लागि तपाईँले फाइनेन्सियल डकुमेन्ट, ब्याङ्किङ ट्रान्जेक्सन र ट्याक्स पेड दिन सक्नु हुँदैन भने चाहिँ एप्लिकेसन अगाडि बढाउनुभन्दा पनि अरू नै कन्ट्री एज अ अप्सन राख्नु। जस्तो तपाईँको प्रोफाइल क्यानाडाको लागि मिट हुन्छ भने क्यानाडाको लागि अप्लाई गर्नुहोस्, युकेको लागि मिट हुन्छ भने युकेको लागि अप्लाई गर्नुहोस्, न्युजिल्यान्ड, फ्रान्स, जर्मनी, जुन कुनै पनि कन्ट्री गर्न सक्नुहुन्छ, आयरल्यान्ड गर्न सक्नुहुन्छ। सो तपाईँको प्रोफाइल चाहिँ एज पर your profile तपाईँले कन्ट्री चुज गर्नुहोस्, ताकि तपाईँको चाहिँ कुनै पनि कन्ट्री अप्लाई गर्दाखेरि चाहिँ सक्सेस हुने प्रोभाबिलिटी भनेको चाहिँ 90% राखेर अगाडि बढ्नुहोस्। मेरो पहिला यो गएको थियो, उहाँ जानुभएको थियो, यो थियो, त्यो भनेर भन्नुभन्दा पनि अहिलेको रिक्वायरमेन्ट तपाईँको म्याच हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। सो तपाईँहरूले एकचोटि तपाईँहरूको एकाडेमिक, फाइनेन्सियल डकुमेन्टहरू, इन्कमका सर्टेन चेकलिस्टहरू त्यो सबै लिएर चाहिँ एकचोटि हाम्रो केआइसी भिजिट गर्नुहोस्। एज पर your profile हामी तपाईँहरूलाई कन्ट्रीहरू सजेस्ट गर्नेछौँ र यदि अस्ट्रेलियाको लागि मिलिरहेछ भने पनि हामी अस्ट्रेलियाको लागि यसरी चाहिँ अगाडि बढौँ भनेर तपाईँहरूलाई हामीले गाइड गर्नेछौँ। त्यस कारणले गर्दाखेरि before proceeding for any countries एकचोटि केआइसी भिजिट गर्नुहोला। केआइसी भिजिट गरेर तपाईँहरूको प्रोफाइल असेस गराउनुहोस् र एज पर your profile हामी तपाईँलाई सजेस्ट गर्नेछौँ।